उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृकाप्रसाद यादवले व्यापारीहरूकै संरक्षणमा मुलुकमा कालोबजारी हुने गरेको खुलासा गरेका छन्। मन्त्री यादवले कालोबजारी नियन्त्रणका लागि व्यापारीहरूले सरकारलाई सहयोग नगरेको पनि दावी गरे। शुक्रबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको सामूहिक भेटमा कालोबजारी हुन नदिन व्यापारीहरूले नै अभियान नै चलाउनु पर्ने आवश्यकता पनि औँलाए। मन्त्री यादवले कालोबजारी नियन्त्रणका लागि साथ दिन पनि व्यापारीहरूलाई आग्रह गरे। त्यस अवसरमा उनले व्यापारीहरु सरकारमैत्री नभएको गुनासो पनि गरे।
आफ्नो समुदायतिर नहेर्ने के तपाईँहरूको के देखियो भने तपाईँहरूको समुदायमा चोरै भए पनि कालाबजारी भए पनि अब मुखले त यहाँ भन्नुहुन्छ नछोड्नुहोस्, तर तपाईँहरू त्यसको पक्ष पोषण गर्नुहुन्छ के। तपाईँहरू पनि बस्नु पर्यो नि त, कालाबजारी नगर, नियममा बस, होइन, बढी नाफा नल्याऊ। मलाई लाग्छ त्यो तपाईँहरूको बिचमा कहिले भयो होला। अलिक व्यवस्थित गरौँ र कालोबजारीलाई नछोडौँ। पावर ब्याङ्कको उसमा चाहिँ त्यस्तालाई छुट दिइँदैन के मतलब।
मन्त्री यादवले सरकारले बजार अनुगमनको कामलाई व्यवस्थित बनाउन उद्योगी व्यापारीसँग विस्तृत छलफल गर्ने योजना बनाएको पनि जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणपछि बजार अनुगमनको कामलाई व्यवस्थित बनाउन उद्योगी व्यापारीहरूसँगको विस्तृत छलफल गर्ने मन्त्री यादवको योजना पनि छ। मन्त्री यादवले सरकार कालोबजारी हुन नदिन प्रतिबद्ध रहेको पनि बताए।